बस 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 बस। हेमराजजी भात खान आउनु भएको छ। सोल्टी भात खाने होइन, भात खाएर घर जाने है। एक्चुली के भएको भने हिजो चाहिँ हेमराज चाहिँ आएर बसेको रहेछ, मैले त थाहा पनि पाएन। आएर त्यो उतापट्टिको ठाँटीमा आएर बसेको रहेछ। अब म नि बेलुका काम गरेर बेलुका आएको, थाहै भएन। अनि उता त्यहीँ बसिरहेको रहेछ है, हामीलाई बोलाउनु पनि बोलाएन, अनि त्यसपछि त्यत्तिकै बसिरहेको रहेछ। अनि आमाले दाउरा लिन जाँदा पो त्यहाँ हेमराज आस सुतेर बस्यो भने त्यसपछि कति बजी, 9:30 बजी भइसकेको थियो। म त अनि खाना खाइभेटेँ, अनि खाना अलिकति थियो, अनि दुध र खाना खुवाएर फेरि अनि यहाँ ल्याएर सुताएर अनि फेरि बिहान चिया खुवाएर, त्यसपछि बिहान चिया खुवाएर त्यसपछि 11 बजी खाना खाएर अब घर पठाउने भनेर खोजेको, औषधि खाएँ नि होइन। अनि अब यस्तो छ कि अब म चाहिँ के भन्छु भने अब हामीले सक्ने भन्ने कुराहरू भन्दा पनि ऊ चाहिँ एउटा छारे रोगको बिरामी हो, ढल्ने व्यथा हो र यो चाहिँ उसको सानैदेखि लागेको व्यथा हो, यो बिरामी हो। त्यसैले यो छिपिसक्यो कि अब प्रकाश भुजेलले, अर्को भुजेलले जसले लगे पनि यो चाहिँ हुनेवाला छैन, किनभने छिपिसकेको छ। अथवा कतै अब अलिकति डिपली उपचार गर्नुपर्ने हो। अब त्यो कसले गर्ने भन्ने अब उसको घर परिवारलाई यस्तो वास्तै छैन, हेर्नुहोस् अब कहाँ जान्छ, कहाँ ढल्छ, के खान्छ, कसरी हिँड्छ, के थाहा छैन होइन। अब हामी त अब भेट्दा अब यताउता हुँदाखेरि मात्रै माया गरिदिने त हो नि होइन। अरू बेला त अब हामी पनि हाम्रो काम हुन्छ। त्यही पनि यहाँ आएको बेला मैले अब खाना खुवाउने, अब दुई चार पैसा दिने अनि गफ गर्ने गर्छु। अब मलाई त्योभन्दा नि अब ऊ कहाँ छ, अब यसलाई नचाहेर भाइरल पार्नुपर्छ भन्ने मेरो सोच छैन। तर पनि आउँदाखेरि माया लाग्छ। तपाईँहरूले भने होला अब योभन्दा अगाडिको 4-5 महिना अगाडि, अब 3-4 महिना अगाडि होला, अब प्रकाश भुजेलले लयो राम्रो हुन्छ भनेर उसको आमाले नै हाम्रो अगाडि नै भनेको, तिमीहरूले चाहिँ के नि गरेन के अरे, अनि प्रकाश भुजेल लगेछ मेरो छोरा एकदम राम्रो हुन्छ भने। अब प्रकाश भुजेलको नि आफ्नो बाध्यता होला, के होला कसो होला, अब आएर फेरि रिटर्न ब्याक ल्याइदियो, ल्याउनु पनि पऱ्यो होइन। अब त्यसैले अब एउटा त के हो भने अब घरको मान्छेहरूले केयर गरेको भए केयर गर्नुपर्छ क्या सबभन्दा चाहिँ होइन। अनि उसलाई जानु नदिने, अनि घरमै अब खानाहरू खुवाइदिने, अनि त्यसपछि घरमै कामहरू गराउने, अब यसरी हिँड्नेछ होइन। उसलाई फेरि अब सानैदेखिको यो बानी है, यो सानैदेखिको लागेको बानी, अब ऊ यसरी नै हिँड्न मन पराउँछ, मागेर हिँड्न मन पराउँछ, गिराएर हिँड्न मन पराउँछ। त्यसैले यो कुराहरूलाई चाहिँ यसरी नै मन पराउँछ। तर उसले चाहिँ अब यहाँ आएपछि चाहिँ अब दाइको घर जाने होइन, अनि मेरो घर आउँछ, धेरै जस्तो चाहिँ मेरो घर दाइको घर जाने आउँछ। अब अनि मैले चाहिँ अब जे छ दिन्छु, खुवाउँछु होइन। अब ऊ यसरी नहिँड्दै हुन्थ्यो, घरै बसेर अब काम गर्न नसक्ने, खाने बस्ने, औषधि खाने गऱ्यो भने उसको लाइफ सेक्योर हुन्थ्यो, अनि त्यो अनुसारले हुन्थ्यो होइन। तर यसरी हिँड्छ होइन। अब हामीले खाना खाएर कहाँ फेरि अब रक्सी कसैले रक्सी दियो भने रक्सी खान्छ, अब कसैले जाँड दियो भने जाँड खान्छ, त्यसपछि कतै अब पैसाको लागि फेरि नाचिदिन्छ, अनि कहीँ सुतिदिन्छ। अब मैले पो हिजो यहाँ देखेर भेटेर मैले यहाँ सुताएर अहिले बिहान अब 8:30 बजे खुवाएँ, खायो होइन, अनि सुताएँ, अनि अब अहिले खाना खुवाएर पठाउनु लाग्यो। अब सबैले यस्तो किसिमको केयर त गर्दैन, त्यसैले गर्दाखेरि चाहिँ उसलाई चाहिँ लाइफ बिताउनु गाह्रो छ। अब त्यसैले चाहिँ अब उसले चाहिँ फेरि घरको मान्छेहरूले चाहिँ सोच्नुपर्ने कुरा हो भन्ने चाहिँ मेरो कुरा हो। अब जे छ जसरी चल्छ, तर यो व्यथा चाहिँ अनेक हुने कुरा चाहिँ हुन्न, त्यसैले चाहिँ गाह्रो छ। तैपनि अब उसलाई चाहिँ त्यसरी नहिँड्नुहोस् भन्ने चाहिँ मेरो कुरा हो है। म एकछिन गफ गर्छु उसँग। खाना खाने नि अब, हँ? खाना खाने हो कि होइन? भोक लाग्छ लाग्छेन?
हो।
अनि खाना खाएर कहाँ जान्छौ? म त स्कुल जान्छु, तिमी कहाँ जान्छौ?
ल।
तिमी कहाँ जान्छौ? घर जान्छौ नि होइन? घर जान्छ जान्नौ?
हो के?
हो कि होइन? घर जान्छ कि जान्न भन त?
कस्तो?
घर जाऊ है, बुझ्यो बुझेन? घर जाऊ, यसरी नहिँड, यसरी अरूले उ गर्छ। अनि तिमीलाई खाना खुवाएर अनि त्यसपछि अनि 50 रुपियाँ पैसा दिन्छु, अनि खुरुखुरु घर जाने है।
50 रुपियाँ दिन्छु अनि खुरुखुरु घर जाने है, बुझ्यौ?
अतन त्यो यता त यो रोड छ नि, यो घर अगाडि त्यो अलिकता गयो, त्यो चोके चोके रोड छ नि, त्यहाँबाट गयो, रोड टट्टै गयो, ऊ पारेको गाउँ पुग्छ, त्यहीँबाट फेरि वनको रोड गयो, रोड टट्टै वनको रोड गयो, जाँदा जाँदा त्यो दादाको घर पुग्छ, त्यहाँबाट तल झऱ्यो, फेरि तल तल झर्दा झर्दा फाँट पुग्छ।
औषधि खाए खाएन?
खाँदैछ के?
हिजो बेलुका खाए खाएन औषधि?
सुत्ने बेला। ए सुत्ने बेला खायो कि मिलाएर खायो?
कति?
हेर त त्यो सुन्न।
दिनमा कतिवटा खाने? दिनमा कतिवटा खाने भन न।
तिनवटा त नि, हेर त त्यो ठुलो ठुलो खाले रातो त्यो एउटा झिक्यो, त्यो सानसानो सेतो के, त्यो तिनवटा। अच्छा, एउटा ठुलो झिक्यो, त्यो सानसानो दुईवटा झिक्यो।
औषधि त खानुपर्छ।
तिनवटा भइहाल्यो नि।
हो, हिजो रक्सी खाएको थियो र?
कहिले?
हिजो।
के गर्दा?
हिजो रक्सी खाएको थियो र? खाएको थिएन।
के गर्दा त नि?
दिउँसो रक्सी खाएको थियो?
के गर्दा भन्न पहिला।
अँ त नि, के गर्दा रक्सी खाएको थियो खाएको थिएन सोधेको कि।
बरु उयो उ त्यो काम गरेको रोडमा खाएको थियो जार।
कहिले, हिजो?
जार दियो नि।
विशालले?
त्यो काठ दाउरा चिर्नेहरूले।
ए, दाउरा चिर्नेहरूले।
त्यो अर्को रुख नेर।
अनि मात्यो क्या?
त्यो खोल्सेमा के।
खानुहुन्न भनेर थाहा छैन?
उनीहरूले त दियो।
खान्न भन्नु पर्यो नि त।
जार नि खानुहुन्न र?
अँ त नि, जानी खानुहुन्न र। ठिक कुरा गरेको यसले चाहिँ। जाँड खानुहुन्न र। को हो, भाउजू हो कि दिदी हो?
हाँ?
भाउजू हो कि दिदी हो?
भाउजू।
भाउजू हो? अनि तिमीले पनि बिहा गर्यो भने होइन?
झन् म यता गएको छ भन्दा नि। सासु ससुरलाई भेट्नु गएको हो के? अब 4-5 दिनमा आउँछ। फोन गरिसक्यो।
के भनेर फोन गरेको थियो त?
कसलाई त्यो छाने?
बाबालाई हो।
को?
ए, तिमी त अहिले पछि बाबासँग जाऊ है। ए, बाबा त फेरि कहिले पछि आउँछ।
हाँ?
तिमी अब भात खाएर जाऊ। बाबाको चाहिँ खानुहुन्न।
के भने?
बाबालाई राखेको जाँड कसलाई छाने गरेर खानुहुन्न नि त।
को बाबा त नि?
ए, घरको बाबा के? मेरो बाबा।
कहाँ छ?
अब घाँस खानु गएको छ।
कहिले दिने?
अहिले पछि उता सुखरो गएर खाने हो कि खेतमा गएर।
अच्छा, कुन ए त्यो हाम्रो गाउँको खेतमा?
अँ, त्यहाँ जाने हो।
त्यहीँ लगिदिने यो?
अँ।
कहिले जाने?
अहिले एकछिनपछि जाने। बाबाले लिएर जान्छ क्या आफैले।
हो? उही एक्लो जान्छ?
उही जान्छ।
के गर्नु जाने त्यो खेतमा?
आज त्यहाँ रमाइलो छ अरे नि त, खसी।
के गर्ने?
खसी काट्ने छ अरे आज, खसी।
बा खेत पो गोड्नु?
होइन, खेत गर्ने होइन।
के त?
उर्दी, उर्दी।
ए, त्यस्तो गर्नु? त्यो किला ठोक्ने, त्यो स्याउलाहरू त्यो किला ठोक्याकोमा जम्मै राखिदिने।
राखिदिने।
त्यो के केले चेपिदिने।
चेपिदिने।
त्यस्तो गर्ने। अन्त पानी के के गरिदिने कि? अलिअलि पठाउने, कोही छेकिदिने, त्यसो गर्ने कि? त्यस्तो त हो उर्दी है, त्यस्तै गर्ने हो कि?
अनि सुखरोमा को को छ त अहिले?
हाँ?
घरमा को को छ तिम्रो?
अब त्यो हाम्रो ठुल्दाइको छोरी के? ठुल्दाइको छोरी। त्यो नानुको छोरी के? त्यो पहिला गइजाने नानु। उसको छोरी र हाम्रो आमा, दाइको छोरी र हाम्रो आमा के अरे, ऊ उता चितवन गएको छ। अन्त त्यो मामाको घर के? त्यो सबिनाको बाउको घर। अब आउँछ अरे।
च्याउ पकाएर खान्छ खान्न च्याउ?
के च्याउ?
वनको च्याउ, खपटे च्याउ।
कस्तो च्याउ?
खपटे च्याउ।
मिठो हुन्छ?
खान्छ खाँदैन कि अहिलेसम्म?
हुन्छ न।
हुन्छ।
खाइसक्यो नि एकपल्ट त।
हो। के के खान्छ र? माछा खान्छ कि भ्यागुता खान्छ तिमीले?
भ्यागुता त जिउँदै खान्छ नि, कपै निलिन्छ, दबाई हुन्छ नि।
हो र?
डाक्टरले त भनेको।
डाक्टरले भनेको?
त्यही भएर डल्लै निलिदिएको।
डल्लै निलिदिएको।
खुलुलु गइजान्छ।
भ्यागुता?
अन्त अलग अलग गरेर पेटमा बसिरहन्छ।
यसले भ्यागुता खान्छ भन्छ।
के हो यो?
के?
के हो त्यो?
कुन?
यो बोतलको।
कुन? त्यो त मही हो।
सेतो के?
मही हो कि मही? अहिले खाम्ला के मही?
जमिसकेछ यार।
जम्दैन।
पानी भइसकिसक्यो।
माछा नि खाने हो नि, भ्यागुता नि खाने हो?
हँ?
भ्यागुता नि खाने, माछा नि खाने हो?
माछा त जिउँदो त खान्न पो।
हो? के खान्छ त जिउँदो?
अघि के भनेको थिएँ नि?
भ्यागुता? अनि तिमीले त्यो
टेक के टेक?
त्यो खोलामा तिमीले समातेर राखेको छ नि डब्बामा हालेर, त्यो भ्यागुता खानालाई यो?
हुकेर, त्यो सलले जालीले हुकेर। ए, पहिला हुकेर भ्यायो, एक टोक्रे बनायो, अन्त घरमा लग्यो, अन्त तातो पानी ततायो, अन्त त्यहाँ हालिदियो, पुरुरु चरेर मरिजान्छ। अन्त त्यो पानी फालिदिने, अन्त राम्रो गु फालेर त्यो सिन्का बाउ र दाइले बनाउँछ। अन्त राम्रो मिलाएर उनेर गर्यो, अन्त आगोको रापमा सुकाएर राख्यो, सुकाएर अन्त भुताएर खाइदिने।
अबुई, सुँगुरलाई त होइन, मान्छेलाई हो त्यो समातेको?
बाउले त रुचाउँछ नि। बाउले त मलाई कोही कोही बेला जाऊ हुक्नु, टेक हुक्नु जाऊ, म खान्छु भन्छ।
ए, भ्यागुतालाई टेक भन्छ?
टेक भन्छ, पा भन्छ, भ्यागुता भन्छ।
अनि तिमीले हुकेर लगेर अनि खाने हो? तिमी खान्छ खान्न त?
खान्छ नि।
आमाले खान्छ खान्न त?
कसले?
आमाले।
ए, आमाले त खान त खान्न। बरु दाइले माछा मार्नु गयो भने, घरमा लग्यो भने, बरु दाइ, आमाले माछा खान्छ।
ए, त्यस्तो हो?
बाउले त टेक त रुचाउँछ नि। कस्तो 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 राम्रो रुचाउँछ।
भ्यागुतालाई टेक भन्छ।
पा नि भन्छ नि।
ए।
ठुल्ठुलो पा के, त्यो झ्यारेमा लुक्ने।
त्यति समात्छ तिमीले?
त्यो चाहिँ अचार खाने।
अचार खाने?
पहिला आगोमा पोल्यो, अन्त खुर्सानी नुन पिन्यो, त्यहाँ भ्यागुतै यसो पेलिदियो, अन्त अचार बनायो, भातसँग खाइदियो।
त्यस्तो।
त्यो टेक चाहिँ
तिमीले मासु के के को खान्छौ नि?
सुन्न, टेक चाहिँ तातो तेलमा भुताउने।
मासु के के को खान्छौ नि तिमीले?
के को?
मासु के के को
खान्छौ? बरु यता? बरु बाख्राको खानुहुन्न।
बाख्रा खानुहुन्न? सुँगुरको नि?
ऊ डाक्टरले भनेको।
सुँगुरको नि?
सुँगुर बुङ्गुर, अन्त बाइलत, कुखुरा, अन्त भैँसी राँगा, पारा, अन्त के अरे सबै खान्छ।
भैँसी? पारा। सब खान्छ।
बरु बाख्रा मात्रै हुन्न के? बाख्रा, खसी, बोका हुन्न।
हो।
त्यसै भनेछ क्या डाक्टरले।
नखाने नि त।
खा भने भए त खाइहाल्थ्यो नि।
खान्न।
त्यसो भनेर पो त नखाएको।
एउटा गीत गाउनु त। एउटा चाहिँ गीत गाउनु।
अस्ति नै मलाई अर्कोचोटि म आउँदा के कति दिएको रे?
पैसा? 50 रुपियाँ।
होइन पो।
कति?
कति हो भनेको थियो?
50 हो कि?
त्यो हात्ती भएको।
दिन्छ हात्ती भएको।
त्यो होइन के, गैँडा के?
हात्ती चर्नु गैँडा होइन, जरायो हो। रातो हो कि रातो? रातो हो कि दिएको?
त्यो 100मा हुन्छ नि।
100 दिन्छु त नि, भएन? बस, भयो नि, 100 दिन्छु भनेपछि। भात दिने 100 दिएपछि कति दिने त नि? एउटा गीत गाउनु त, एउटा।
हँ?
एउटा गीत गाउँ।
त्यो बन्दीपुर डुम्रेमा गीत गाएको जस्तो।
भात खानुभन्दा पहिला।
राम्रो? साँच्ची?
साँच्चै।
उसो म घर जाँदा 100 दिन्छ?
दिन्छु के, दिन्छु।
भन्न?
दिन्छु त नि।
नयाँ गीत गाउँछु।
ल, नयाँ ल।
राम्रो मिलाएर।
दिन्छु त नि।
कुन गीत गाउने?
नयाँ गीत गाउनु, जुन गीत गाउने।
चुट्का?
चुट्का होइन, अर्को।
पानी कुवाको?
पानी कुवाको। ल।
ए, पानी कुवा भयो है। यसो। पानी कुवाको यो जीवन सानै गहिरो भयो तिमीले रुवाएको भन्ने सम्झना आइरहने, सम्झ मलाई झन् मुटु खाइरहने, पानी कुवाको पानी कुवाको यो जीवनमा बिर्सनै गहिरो भयो तिमीले रुवाएको। गरिदिने।
ल फेरि एउटा लास्ट गीत हान्नु।
थपुवा थपिदिने।
थपुवा
दुईटा भए हुन्छ।
दुईटा भइहाल्छ।
हो,
एउटा भयो, अब एउटा गीत आउन, दुईटा हुन्छ।
अझ नि थपिदिने। अब कुन
गीत आउन?
छोरीको फोटो हो?
छोरीहरूको फोटो हो त नि।
भन्न उ त्यो सेतो लुगा लाउने।
हो, सेतो लुगा लगाउने।
कहाँ छ छोरी?
पोखरा।
कोसिङ छ?
उनीहरू आफै बस्छ, अङ्कलसँग बस्छ।
को को बस्छ?
अङ्कलसँग बस्छ, अङ्कल।
यता कहिले नि आउन्न?
आउँछ नि।
अब कहिले आउँछ?
दसैँमा। दसैँमा।
अन्त को हो त त्यो?
त्यो त बजे हो। त्यो त मरिसकेको बजे हो बिचरा।
आमा? हो, त्यो एउटा फोटो राखे।
धरायो क्या? ल एउटा गीत आउला, छिटो भात खाने बेला भयो।
ए एउटा त गीत आयो है। अब कुन? ए हो भन भनौँ।
ल एकदम दामी छ त्यो, सही छ, सही।
के बजार?
होइन होइन, त्यही हो भन।
हाँसो लाग्छ यो। ल है त। अच्छा त्यो गिदाएर नगिदाउने है, दुईटा गिदाएर।
ल
एउटा त गिदायो, अब एउटा दुईटा भइहाल्छ नि। यसो हौ भन निर्माया आउँछ आउँदैन, पक्कै मर्छु म भेट्न पाउँदैन भन्ने।
मर्छ।
हे जिउँदो लासको मसनगत पाएन, बुबु आमा भइगुनी चाहिएन, आउँछ आउँदैन। हौ भन निर्माया आउँछ आउँदैन, पक्कै मर्छु म भेट्न पाउँदैन।
यस्तो पनि गर्ने एकचोटि। ल अब भात खाने, म हात धुन्छु है।
म त धोइसकेँ।
ल ल हामी
दिदी र तपाईँ खिचे है। है खै भने?
यहाँ सिङ हेर, सिङ।
खै भनेको?
हो त नि, सिङ हेर यहाँ।
दिदी यता सुन्ना नि। दिदी र तपाईँ खिचे है?
म र
अच्छा भाउजू र तपाईँ।
भाउजू र तपाईँको त्यसले
कहाँ खिच्या हो?
यहीँ घरमा हो।
कहिले?
दसैँमा।
यति दसैँ आउँदा? ए यिनीहरू को त?
यिनीहरू को हो? ज्वाइँहरू नानीहरू। ज्वाइँहरू नानीहरू। ल
के हो यो? यो के हो?
दाल खान्नौ? दाल खान्नौ? ल आहा, के के आयो?
खै तपाईँ खाएको?
ल्याउँछ नि मलाई नि।
हो।
ल खाम खाम, फोटो हालेपछि हेर। दाइ नि त्यो ज्वाइँ हो।
हो।
ल खाम।
उसले पनि बुढी ल्यायो?
ल्यायो।
उसको घर कहाँ हो?
चितवन।
ए
खुर्सानी कामिन न माथि होस् मैले हान्नु।
अब भात खाएर पर हुन्छ नि। ए
तिमी माथि लान्छ।
तिमी खाने खुर्सानी?
तपाईँ खानु न।
आम्मामा, कति मिठो भएको बेला कामिन न।
हाँडी चिया हो? दाइ।
हाँडी चिया
हो र?
खबडी च्याउलाई हाँडी च्याउ।
ए
हाँडी चिया जस्तो छ नि त।
हाँडी चिया भरे ल
सुकेको।
माथि। तिमी नि खाने मही?
के?
मही खाने हो?
के हो त यो?
दुध खाऊ है, मही नखाऊ है।
हाँ?
म खान्छु मही। तिमी ल।
ल ल। को बोल्यो? भान्जी हो? हामीले भान्जी हो कि बहिनी हो?
ऊ
भन्नु न, हामीले के पर्छ?
भान्जी।
हामीलाई के त?
हेमराज मामा।
हामीलाई के हो?
भान्जी नै हो, भान्जी हो न।
हामीले भान्जी भनेर हामीलाई के त?
मामा।
ए तपाईँलाई कहाँ कहाँ हो उसले?
मलाई निभा हो।
क्या क्या निभा पो हो नि?
निभा भनेको के हो? निभा भनेको यो हेर्ने रे। हेमराज हिजोदेखि आएर बसेर यहाँ
कता सुत्यो त अनि?
त्यतै सुत्यो।
ए यहाँभित्र सुत्यो?
जहाँ सुत्यो नि यसले थारा भन्छ कि थारामा सुत्यो।
त्यो उ त्यो धारा धारा लिएर
ए ऊ त धारानिर सुतेको।
त्यो धाराको अलि यताको त्यो पिँढीमा
ए
ठ्याक्कै चिनेछ कि मैले।
म सायद सुतेर बसेको रहेछ 10 बजीतिर बल्ल देखेँ।
ऊ यहाँ त्यहाँ थियो कि हामी उ गर्दाखेरि त्यो बाहिर हिँड्दा पनि त्यहीँ बसिरहेको थियो।
अँ
एक तलमा खाइन्छ।
के च्याउरे हो? के च्याउरे?
हाँडी।
हाँडी च्याउ
खानुहुन्छ नि है?
खोइ मरे खाने के अरे, हामी त खा हुन्छ।
अझै खानुहुन्छ नि है?
हाँडी च्याउ रहेछ नि त, खावटी च्याउ भनेर यहाँ।
ए यस्तो हो नि त, यस्तो कता फाल्ने?
त्यही उ देखाउँछ खुर्सानी खानु।
केमा? कता?
खुर्सानी खाने भए त्यहाँ छ क्या।
कहाँ राख्ने भने यो यस्तो?
खोल्दिमा हाल।
हेत। ए ल अलि पुगिन, म त धेरै खान्छु।
हो रहेछ, थाहा भयो।
दुइटा है।
हँ?
दुइटा खाऊ।
छैन होइन के त्यहाँ?
छ।
कति छ अब?
फेरि ल्याइदिउँला नि।
अब कति छ?
छैन त्यहाँ त।
एउटा छ। ए त्यो एउटा कसले खाने?
बाबाले।
नानी त ठ्याक्कै, अच्छा भान्जी त ठ्याक्कै उसको आमा जस्तै। ऊ भोक त परिगयो। तपाईँले कति कक्षालाई पढाउने?
म बिहा भएको।
8 हो कि 9 हो कि 10 हो कि?
8। 8लाई।
हो 10लाई चाहिँ अब अरू सरहरूले है त्यो बाइक चलाउनेले। मिसले पढाउन्न?
खै पढाउनु।
मिसले कतिलाई हो?
मिसहरूले पनि त्यति नै हो।
बराबरै हो। 5 कक्षा छैन?
छ।
5लाई होला नि मिसहरूले
छाड्दै आयो क्या
है। कति बज्यो बजाउने?
10 बजे।
ए बजाउँदै भित्र पढाउँदै पसाउँदै त्यसो गर्दा गर्दा छुट्टी भयो भने घर पठाइदिने है? है है खै भने
हो कि हो? आया। अलिकति हाँडी च्याउदैन, हाँडी च्याउदैन, हाँडी ऊ भान्जी, ऊ भान्जी, टाटा टाटा। हाँडी च्याउ कस्तो राम्रो नाम जाने रहेछ यो।
तपाईँ खाटमा सुत्ने हो? कहाँ हो?
माथि।
दलानमा? ए दिदी नै हो भन्न?
सोध न दिदीलाई, सोध न।
दुईजनै होला नि।
छुट्टा छुट्टै हो।
एकान्त खाटमा?
अँ।
ए।
ए, कुन खाटमा सुत्नुपर्ने हो कि छुट्टा छुट्टै सुत्नुपर्ने हो? छुट्टा छुट्टै सुतौँ कि एकै ठाउँमा सुतौँ?
ठिक्कले छुटेर। ठिक्कले।
सँगै नसुत्ने? हाँस्यो कि यो पनि हाँस्यो।
खाने पानी छैन।
ल।
ए।
ट्यापै गरेर खाऊ क्या।
नप गरेर यसो।
टाका।
यसरी धुनी हालिदिन्छु।
के ल्याइदिने? दाल?
के?
दाल हालिदिने हो कि दुधसँग खाने हो?
यो नै हालिदिउँ।
अँ, हाल हाल।
सबै मिसाइदिने।
अँ। बस।
अन्त पो गुलियो हुन्छ है।
खाऊ खाऊ, यति खाएर खुरुखुरु घर जाने। खाऊ खाऊ।
अन्त नि त्यो वनको बाटो के। मैले यत्रो सक्छ।
सक्छ। नफाल है। अब थप्ने हो भात?
म त धेरै खान्न।
हो?
घरमा त खान्न।
खाऊ खाऊ खाऊ, यति त खाऊ है, फेरि नफाल। यति त खाऊ कि नफाल।
अलिअलि त कुकुरलाई पनि दिनु पर्यो नि।
जाँड लाने बाबा आइपुग्यो। यो जाँड लाने उहाँले नै हो कि।
हो।
अँ।
को हो भनेर चिनेछ होला।
ऊ बाबासँग जा है। सुखर बाबासँग जाऊ।
ल ल।
बाबा पनि सुखर जाने हो, खेतमा जाँड लाने हो। आज त्यता झ्याप भएर भयो भने दुईजना हाँसेको। खाऊ खाऊ, छिटो छिटो खाऊ। भात खायो होइन? भात खायो नि? ल, यो खुरुखुरु घर जाऊ। अब औषधि छैन चाहिँ औषधि गएर औषधि खाऊ है।
म बिर्सिन्न के।
ल ल, जाऊ जाऊ।
पुग्ने बित्तिकै खाइहाल्छु नि।
ल ल, गइहाल त, यहाँ फेरि लड्यो भने झन् ज्या हुन्छ। ल। अनि झन् अहिले ढल्यो भने ज्या हुन्छ क्या, औषधि नरहेछ। ल जाऊ।
हो।
अँ, ल जाऊ, त्यो खोल्तीमा राख राम्रोसँग। ल, भात टन्न खान्छ, खुइँ खुइँ जाऊ त छिटो।
हातमै हुन्छ के।
भनेको मानेन फेरि, त्यस्तो गरेन फेरि म तिमीलाई माया गर्दिनँ नि फेरि।
हातमै हुन्छ के।
ल ल ल।
म खसल्न।
ल, खसल्दैन ल।
है।
ल।
बरु हेर।
अँ।
भोलि पर्सि भेटौँला।
ल ल।
है?
ल ल।
अर्कोचोटि।
ल ल ल, ओके ओके ओके, भेट्ने त नि। ल, भोलि पर्सि फेरि, भोलि नै आइज। अलि पछि आऊ के अलि।
कहिले?
अब एक दसैँ आउने बेलामा आऊ। दसैँ आउने बेलामा आऊ।
हो।
अँ है, ल, बाई बाई। बाई बाई गर दाइलाई।
ल, बाई बाई।
ल ल, जाऊ जाऊ।
ल ल है।
ल।
ए, कुन बाटो रे?
तलबाट जाऊ।
यता।